नमस्कार। देशमा गणतान्त्रिक इतिहासकै शक्तिशाली सरकार बनेको छ। जनविश्वासले भरिएको यो सरकारलाई जनताले मतसहित विभिन्न समस्या र त्यसका समाधानहरू पनि देखाइरहेका छन्। जस्तै एक मतदाता पोस्ट गर्दछन्, देशलाई सबल बनाउने हो भने गोदावरी मार्बललाई पुनः सञ्चालन गरौँ। यो गर्ने हो भने देशमा रोजगारी पनि सिर्जना हुन्छ, मार्बल खरिद गर्नका लागि भइरहेको वैदेशिक मुद्रा पनि जोगिन्छ र वैदेशिक निर्यातबाट मुद्रा आर्जन पनि हुन सक्छ। मतदाताको यो सुझाव सरकार सामु पुग्यो या पुगेन, यो हामीले जानकारी पाएनौँ। तर गोदावरी मार्बल चलाउँदा कसरी देशलाई हितकारी हुन्छ, किन बन्द भएको हो मार्बल खानी, यो सरकारले चलाउन खोजेमा के यस्तो बाधा पन्छाई पुनः चलाउन सक्छ? हामीले आजको यो एपिसोडमा सो बारेमा चासो राखेका छौँ। विषय निकै महत्त्वपूर्ण छ, तसर्थ एकैछिन ध्यानले हेरी बुझिदिनुहोला। गोदावरी मार्बलको बारेमा सरसर्ती हेर्दा के देखिन्छ भने ललितपुर जिल्लामा रहेको गोदावरी मार्बल खानी तथा कारखाना वातावरणीय कानुनलाई देखाउँदै अदालतको आदेशबाट बन्द गरिएको छ। खानी बन्द गराउन आएको अदालतको आदेश हेर्ने हो भने सो खानी कुनै आधारमा चल्न सक्ने अवस्था छैन। अब कुरा आउँछ एक जनसाधारणले देशको हितकारी हुन सक्ने माध्यमको रूपमा मानेको सो खानी किन खोल्नै हुन्न भन्ने मान्यतामा पुग्यो अदालत। जुन खानी अदालतले चलाउनै हुन्न भनेर भनिरहेको छ, त्यो खानीमा फेरि कसरी जनताले सम्भावना देखिरहेछन् विकासका? गोदावरी मार्बलबारे नागरिक र अदालतको सोचमा यति साह्रो अन्तर किन देखियो, बुझ्नतर्फ लागौँ र अन्तमा तपाईँको बुझाइ कमेन्टमा राख्नुहुन्छ भन्ने बारे हामी पनि विश्वाससहित अगाडि बढौँ र लागौँ कथाको केन्द्र मार्बल खानीतर्फ। तर सोभन्दा पहिला एउटा अर्को कुरा छोटकरीमा तपाईँहरू सामु राख्न चाहन्छु र सोध्न पनि चाहन्छु, के तपाईँले उपत्यका घुम्दा यस्ता दृश्यहरू देख्ने गर्नुभएको छ? छ भने त्यो चित्रले के भन्न खोजेको हो तपाईँलाई थाहा छ? कसले गर्दा रहेछन् यी चित्र कोर्ने कार्य, के उद्देश्यमा, कसले लगानी गर्छन् यस्ता चित्र कोर्नका लागि र किन? सम्भवतः तपाईँहरूमध्ये केहीलाई यो बारेमा जानकारी हुन सक्छ, तर हामी जस्ता धेरै छन् जसलाई यस बारेमा जानकारी छैन, थाहा छैन। तसर्थ यी चित्रकारिताबारे हामीले पनि केही बुझ्न खोज्दैछौँ। आजको दिनमा उपत्यकाको अधिकांश भित्ताहरूमा यस्ता चित्रहरूले भरिएका छन्। यी चित्रहरूलाई घोत्लेर हेर्नुहुन्छ भने केही बुझिँदैन, रङ्गीन चित्र देखिन्छ तर चित्रले के भन्न खोजेको बुझ्न सकिँदैन। तर यो त बुझ्न सकिन्छ कि यी चित्रहरू व्यावसायिक चित्रकारबाट भएको छ। र यो सँगै हाम्रो मस्तिष्कमा यो प्रश्न पनि आउँछ, आखिर यो केही नबुझिने चित्रहरूमा कसैले किन यतिको मेहनत र पैसा लगानी गर्यो होला? हामीमा यो जिज्ञासा भयो र यसबारेमा हामीले प्रहरीबाट बुझ्न खोज्यौँ, किनकि भित्ता कसले रङ्गाउने गरेको हो सो बारेमा प्रहरीलाई केही जानकारी होला भन्ने मान्यतामा। तर यस विषयमा प्रहरी हामी जस्तै हेरालु मात्र रहेछ, अर्थात् प्रहरीसँग पनि यसबारेमा कुनै जानकारी नरहेको भन्ने जवाब थाहा पाइयो, तर सुझावसहित। प्रहरीको भनाइ थियो, उपत्यकामा भित्ता पोस्टर बोर्ड हाल्न दिने जिम्मा पालिकाहरूको भएकोले यो बारेमा उहाँहरूलाई सोध्नुहोस्, यस्ता चित्र कोर्न उहाँहरूले कसैलाई अनुमति दिनुभएको छ कि छैन। प्रहरीको यो जवाब पश्चात हामीले काठमाडौँ महानगरपालिकातर्फ पाइला सार्यौँ, तर उपत्यकाका भित्ताहरूमा स्पष्टै भित्ताहरू रङ्ग्याइएका छन्। त्यो रङ्गको समूहले के भन्न खोजेको हो, राम्रो हो या नराम्रो, कतिपय ठाउँमा त प्रहरी लक्षित गाली नै देखिन्छ, तैपनि प्रहरीलाई थाहा रहेनछ। अब प्रहरीले यस बारेमा चासो राख्नुपर्ने हो या होइन, तपाईँ आफ्नो विचार राख्नुहोला। बाँकी पालिकाले के भन्यो त्यो पनि हामीले सुन्न पायौँ र उसको उत्तर पनि प्रहरी जस्तै थियो, त्यसबारेमा हामी जानकार छैनौँ। अब प्रहरी भन्छ यो हेर्ने कार्य पालिकाको हो र पालिका भन्छ यस्ता कार्य गर्नका लागि हामीसँग अनुमति त लिनुपर्ने हो, तर हामीलाई यसबारेमा कसैले अनुमति लिएको छैन र हाम्रो ध्यान पुगेको पनि छैन। अब तपाईँहरू आफै अनुमान लगाउनुहोस्, हाम्रो सरकारी संयन्त्रले यस्ता कार्यमा किन ध्यान पुर्याउँदो रहेनछ? उपयोगिता नभएकोले हो या इन्ट्रेस्ट नमिलेर? खैर, यस्तो अवस्थामा सरकारमाथि भर पर्नुभन्दा आफैले अनुसन्धान गर्नुपर्ने भन्ने विचारमा पुग्यौँ र एक चित्रकार देखा पनि परे रङ भरिरहेको सडकमा। यहाँ रङ्गको समूह मिलाई ठुलो चित्र कोरिरहेको देखियो अनि सो पश्चात हाम्रो जिज्ञासा लिएर हामी उपस्थित भयौँ। What is this?
It's art, like colorful art.
Meanings?
Yeah, like a nickname sort of thing.
Whose name?
Like a shortened name.
So name?
A nickname.
Whose nickname?
Mine.
What is your nickname? I don't know about this.
Huh?
What are you?
Yeah, okay.
Yeah, can you not film?
यिनले भनेअनुसार कुरा के बुझियो भने यी चित्र बनाउने मान्छे अस्ट्रेलिया निवासी हुन्। यिनले यो भित्तामा आफ्नो बोलाउने नाम लेख्दैछन्।
जुन तपाईँ हामीले बुझ्न सक्दैनौँ। यसको लागि अनुमति लिएको छ त भन्ने हाम्रो प्रश्नमा त्यो बारेमा यिनले बताउन चाहेनन्, न त यसबारेमा हाम्रो सरकारी संयन्त्रलाई थाहा नै छ। हेर्दा सुकिला देखिने यिनले किन नेपाल जस्तो देशमा बिना नेपाल सरकारको अनुमति मन लाग्दी भित्ता रङ्गाउँदै हिँडेका हुन्? उद्देश्य के हो? यिनको लगानी कसले गरिदिएको छ र किन? हाम्रो यो जिज्ञासा हालसम्मको लागि अनुत्तरित नै रह्यो, किनकि नेपाल सरकारको संयन्त्रलाई यसबारेमा केही जानकारी छैन र आजको लागि यो हाम्रो मूल विषय होइन। तसर्थ यो विषयबारे तपाईँलाई थप केही जानकारी भए कमेन्टमा राखिदिनुहोला भन्दै अब फेरि हाम्रो मूल विषय गोदाबरी मार्बल खानीतिर फर्कौँ। गोदाबरी मार्बल उद्योग 1964मा स्थापना भएको देखिन्छ र 2073मा सर्वोच्च अदालतको 3 न्यायाधीशको निर्णय अनुसार बन्द भएको देखिन्छ। वनजीवलाई प्रभाव पार्ने भएकाले 2072 सालमा मार्बल खानी बन्द गर्ने निर्णय तत्कालीन सर्वोच्च अदालतको फुल बेन्चले लियो, जसको नेतृत्व सुशीला कार्कीले गरेको थिइन्। अदालतको आदेशबाट खानी उत्खनन गर्न नमिल्ने भो र कारखाना पनि बन्द भयो। उद्योग बन्द भयो, मेसिनहरू खियाले खायो, भवनहरू भूतघर भए। आज पनि उद्योग क्षेत्रमा कारखानाले उत्पादन गरेको मार्बल तथा चिप्सहरू अझै यहाँबाट सारिएको छैन। खानी तथा उद्योगसँग अनुमति लिएर सञ्चालन भएको उद्योग न्यायालयको निर्णयमा हठात बन्द गर्नु पर्यो। कारखाना बन्दसँगै व्यवसायीले मजदुर तथा कर्मचारीहरूसँग जोडिएको धेरै सेवा सुविधाहरूको कुराहरूले गर्दा आजसम्म यो विषयले पूर्णता पाएको छैन। त्यही भएर उद्योग सञ्चालकले कारखाना आजसम्म उठाएका छैनन्। अदालतको आदेशअनुसार बन्द गर्नु परेको कारखाना जुन अवस्थामा बन्द भयो सोही अवस्थामा छ। केही ठुला साइजका मार्बलहरू कारखानाले काटेर छोडेका मार्बलहरू आज पनि झाडीहरूको बिचमा देख्न सकिन्छ।
तत्कालको लागि खानी बन्द छ, कारखाना बन्द छ,
तत्कालको लागि बन्द छ।
निकाल्यो भने निकाल्ने डिपोजिट छ।
डिपोजिट छ। ठ्याक्कै मैले परिमाणमा अहिले यति भनेर भन्नलाई त तथ्याङ्कहरू फेला पऱ्यो, तर जुन 6,25,000 घनमिटर भन्यो भने त्यसको केही पर्सेन्ट उत्खनन भयो, तर ठुलो पर्सेन्ट अझै बाँकी चाहिँ छ।
के
गोदाबरी मार्बल इन्डस्ट्रीले झन्डै 50 वर्ष यो खानीबाट मार्बल उत्खनन गर्यो र अझै सयौँ वर्ष उत्खनन गर्न पुग्ने मार्बल यो खानीमा छ। काटिएको पहाड हाल गोदावरी क्षेत्रमा पर्यटनको गन्तव्य बनेको छ। आफ्नै सवारी हुनेहरू यहाँ समूहमा आउने गरेका छन्। साथमा ल्याएका मादक पदार्थ तथा प्लास्टिकका बोतलहरू यहीँ छोडेर जाने गरेका छन्। यसको ऐतिहासिक पृष्ठभूमि हेर्ने हो भने खानी तथा भूगर्भ विभागको अध्ययनले यस क्षेत्रमा प्रचुर मात्रामा मार्बल छ भनेर देखायो। तत्कालीन सरकारले यहाँको मार्बल निकालेर नेपाली बजारमा पुर्याउने निधो गर्यो र सन् 1964 अर्थात् विक्रम सम्वत 2020मा एक निजी कम्पनी गोदाबरी मार्बल इन्डस्ट्रीले तत्कालीन श्री 5को सरकारबाट मार्बल कारखाना राख्ने अनुमति पायो। पञ्चायती व्यवस्थासम्म यो खानी उत्खनन कार्य चलिरह्यो। यहाँबाट चट्टानहरू काटेर तल कारखाना पुर्याएर मार्बल बनाउने र साना खण्डित चट्टानहरू यी क्रसरहरूमा पेलेर चुन ढुङ्गा, कुखुराको दाना, आवश्यक ढुङ्गा रोडा बनाइन्थ्यो। यहाँबाट झिकिएको कुनै तत्त्व खेर जाँदैन थियो, सबैले मूल्य पाउँथ्यो। यस क्रममा प्रत्यक्ष सयौँले र अप्रत्यक्ष हजारौँले रोजगारी पाएका थिए।
ठिकै थियो त्यो बेलासम्म त तपाईँको।
कति जति गाडी चल्थ्यो दिनको?
गाडी त यहाँ 24 घन्टा तपाईँको मरल बोक्ने त्यतिकै, माथि ढुङ्गा बोक्ने, कारखानाभित्र त्यत्तिकै 24 घन्टा गाडी चल्ने।
कति जति चल्थ्यो? कतिवटा गाडी?
गाडी त हिसाब गरी साथै थिएन तपाईँ। यो धुलो लिन आउने, गिटी लिन आउने, मार्बल लिन आउने होइन, अब यहाँ लोकल गाडी ढुङ्गा ओसार्ने त्यस्तो थुप्रै थियो। प्रायः जस्तो थुप्रै थियो गाडी।
कतिजना कर्मचारी थियो पहिला यहाँ?
कर्मचारी त तपाईँको साथै थिएन नि यहाँ त तपाईँको थाहै आस्ते गरेर 800-900 जना थियो।
900 जना जति। अनि यहाँको उत्पादनहरू बिक्थ्यो?
ए पुरा बिग्रिने, 24 घन्टा चल्ने, 24 घन्टाको गाडी।
देशमा परिवर्तन भयो, पञ्चायतको ठाउँमा प्रजातन्त्र आएर यो उद्योग तथा खानीलाई वातावरणको शत्रु देख्नेहरू पनि आउन थाले। पहिलोपटक काठमाडौँ दिल्ली बजारमा डेरा गरी बस्ने सूर्यप्रसाद ढुङ्गेलले खानीले वातावरण प्रदूषण गर्यो, वनजीवको बास उजाड्यो भनी सर्वोच्च अदालतमा 2049मा तत्कालीन श्री 5को सरकार र उद्योगको नाममा मुद्दा दायर गरे र विभिन्न वातावरणवादी समूहहरूले पनि खानी बन्द गर्नुपर्छ भनेर नारा जुलुससहित दबाब चलाए। यसै सन्दर्भमा त्रिलोक प्रताप राणा सहितको 3 जनाको बेन्चले उद्योग पनि आवश्यक छ, साथै वातावरण संरक्षण पनि आवश्यक छ, तसर्थ खानी चलाउँदा वातावरणको मापदण्ड अनुसार चलाउनु भनेर विक्रम सम्वत 2052मा एक मध्यमार्गी निर्णय दियो, जसअनुसार वातावरण पनि जोगाउने अनि उद्योग पनि चलाउने भनेर बुझियो। तर सो निर्णयमा केही गोदावरी क्षेत्रसँग कुनै साइनो नरहेको केही व्यक्तिहरूले चित्त बुझाएनन् र ती फेरि रिटमा गए। मुद्दा निकै लामो समयसम्म चल्यो, खानी तथा कारखाना पनि चलिरहेको थियो।
मलाई
वातावरण प्रदूषण हुन्छ भनेर वातावरणको मापदण्ड अनुसार सबैजना जति सरकारले जे जे मापदण्ड भन्छ त्यो सबै मापदण्ड पुरा गर्दै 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 क्रसरमा पनि हजुरले हेर्नु होला त्यहाँ कस्तो कतिवटा फिल्टर प्लान्टहरू छ, कस्तो गरेको छ। क्रसर प्लान्ट चलाउँदाखेरि पनि क्रसर चाहिँ अब खेर जाने यो सानो ब्लक निकाल्दाखेरि खेर जाने सानो ढुङ्गाहरू ल्याएर पेल्ने हो। त्यही वास्तवमा भन्यो भने त्यही क्रसर चलाएरै यहाँको 600 जना मजदुरहरूलाई पालेको थियो, अफिस चलाएको थियो। इभन यहाँका जाने समाजसेवा सामाजिक कामहरूमा पनि उसले ठुलो योगदान गरेको।
ट्रक व्यवसायीहरूको पनि चलिरह होला।
ट्रक व्यवसायको पनि थियो, ट्रक व्यवसायी बाहेक अरू 600 जनाको रोजगार
ढुङ्गा फुटाउनेहरूको बेग्लै थियो, ढुङ्गा फुटाउनेहरूको बेग्लै हो।
गयो। ढुङ्गा फुटाउनेहरू पनि उनीहरू पनि सँगै हो, त्यही ठेक्कामा काम।
अनि वातावरण बिग्रियो भनेर तपाईँहरूकै गाउँको मान्छेहरूले निवेदन हाल्न गए त
अब हाल्छ त कसैलाई चित्त बुझेन होला, पैसा अब माडेसँग चाहिँ ऊ बार्गेनिङ भएन होला, पुरा भएन होला, उनीहरूको गरिहाल्छ नि।
उद्योग बन्द गराउनुपर्छ भन्ने मान्यतामा उभिएका व्यक्तिहरूको नाम हेर्ने हो भने पहिलो आपत्ति तत्कालीन अवस्थामा गोदावरीसँग कुनै सम्बन्ध नरहेको सूर्यप्रसाद ढुङ्गेलबाट सुरु भयो। पछिल्लो पटक उनी मानव अधिकार आयोगका सदस्य समेत भएको देखिन्छ। त्यसपछि एक सामाजिक संस्था सञ्चालक कुलेश्वर ठेगाना राखेका प्रकाश मणि शर्मा थपिए। खानी बन्द गराउनै पर्छ भन्ने मान्यतामा उनले सबै अनेक उदाहरण दिएको देखियो। सुशीला कार्कीले सरकारको नेतृत्व गरिरहेको बखत शर्मालाई कार्की क्याबिनेटले पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव नियुक्त गरेर गयो। ऐक्यबद्धता जनाउनेहरूको नाम हेर्ने हो भने सपना प्रधान मल्लको नाम देखिन्छ, जो आज प्रधान न्यायाधीश भएकी छिन्। गोदावरी मार्बल खानी उत्खननले नेपालको वातावरण बिगारेको र वन्यजन्तुको उठीवास लगाएको भनी क्याम्पेन चलाउने नाममा आर्जु राणाको नाम पनि देखिन्छ। खानी उत्खननले नेपालको मात्र होइन कि संसारकै वातावरण समेत कसरी प्रभावित बनाएको छ भन्ने बारे धेरै लेख प्रस्तुत गर्ने कार्य बारबरा एडम्सले गरेको देखिन्छ। यसै क्रममा सोही क्षेत्रमा सञ्चालित क्रिस्चियन मिसन अन्तर्गत आएको सेन्ट जेभियरमा एक 6 कक्षामा अध्ययनरत विद्यार्थीको मनोभावनालाई समेत प्रस्तुत गरेको देखिन्छ। विभिन्न पत्रिकाले उनको मनोभावना पस्के, जसको भाव थियो खानीको ढुङ्गा उछिटेर आफ्नो स्कुल मासिने पो हो कि भन्ने डरमा विद्यार्थी। खानी चलुन्जेल यी र यस्ता दबावमूलक लेख क्याम्पेन चलिरहे, अदालतमा मुद्दा पनि चलिरह्यो। तर त्यो दिन पनि आयो जब यो मुद्दाको फैसला भयो र फैसला गर्ने न्यायाधीश थिइन् उही चिरपरिचित पछिल्लो पटक जेनजी सरकारलाई प्रतिनिधित्व दिने नेपाल आमा भनेर एक थरीले सम्बोधन गरेका सुशीला कार्की सहितको पूर्ण बेन्च। र सो बेन्चले अब उपरान्त गोदावरी मार्बल उत्खनन गर्न नपाउने निर्णय लियो। कारण मानियो वन्यजन्तुलाई पनि बाँच्न पाउने अधिकार छ र कार्कीले यो निर्णय लिँदा यस विषयमा उनको अन्तिम शब्द थियो, सुन खानी भए पनि वातावरणलाई प्रभाव पार्छ भने त्यो खानी बन्द गर्नुपर्छ र वातावरण संरक्षण गर्नुपर्छ। सोही अनुसार भयो पनि। अदालतको आदेश पश्चात कारखाना तथा खानी बन्द भयो।
होइन, यो भर्खरै हामीले त भर्खरै ल्याएको हो। यो अन्तर्गत यसै आर्थिक वर्षमा भइरहेको हो।
अदालतको फैसला त 73मा
त्यो बेलामा हुन खोजेको र विभिन्न के के यो त्यो बेलाको जुन सामाजिक अब आर्थिक बजेट पनि त चाहियो त्यो बनाउनको लागि, विविध कारणले चाहिँ त्यो अड्केको रहेछ। अनि यसपालि चाहिँ हामीले त्यो
गर्ने भन्नु। अनि खासमा के त्यहाँ के संरक्षण के देख्नुभयो संरक्षण गर्नु?
यस्तो छ, यहाँ चाहिँ यो गोदावरी फुलचोकी क्षेत्र भनेको चाहिँ हजुरको बायोडाइभर्सिटी एकदमै हटस्पटको रूपमा रहेको छ। यसमा चाहिँ धेरै प्रकारका चाहिँ विशेष गरी चाहिँ पुतली र चरा बर्डको लागि चाहिँ एकदमै राम्रो जुन हटस्पट भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई फोकस गरेर चाहिँ कार्ययोजनाहरू बनाउने काम भएको छ। त्यही अनुसारको व्यवस्थापन हुन्छ विशेष गरी।
पुतली जरा संरक्षण गर्नु पर्यो भन्ने सक्नुहुन्छ।
आज 2083 चल्दैछ, मुद्दा टुङ्गिएको 10 वर्ष भयो। अनि के गरियो त संरक्षणको कार्य भन्ने बारेमा हामीले सम्बन्धित वन कार्यालयको कुरा बुझेका थियौँ र उत्तर तपाईँहरूले सुनिसक्नुभयो। उहाँको उत्तरलाई सपाट रूपमा भन्नुपर्दा केही गरिएको छैन, केवल खानी बन्द गरिएको छ। अब कुरा गरौँ खानी बन्द गर्नका लागि तत्कालीन साना र अहिलेका देश हाँक्न सक्ने हैसियतमा पुगेकाहरूले सो खानी बन्द गराएर कसलाई के प्रभाव पार्यो।
अनि यो चाहिँ कति वर्ष काम गर्नुभयो?
म त काम त धेरै गरेँ नि,
चल्दाखेरि चाहिँ के काम गर्नुहुन्थ्यो?
म ढुङ्गा फोर्थेँ खानीमा।
यसले चाहिँ एकदम वातावरण प्रदूषण गरेको थियो यो ठाउँले भनेर भन्छन्।
खै वातावरण भन्नाले अब त्यही अब अलिअलि धुलो उड्ने हो, त्यहाँदेखि अब त्यति वातावरण त खै के पर्छ।
तपाईँहरू प्रत्यक्ष काम गर्दाखेरि तपाईँहरूलाई चाहिँ के असर थियो कि थिएन?
अब हामी काम गर्ने त नि के असर भन्नु के नभन्नु नि, ठिकै छ यसो।
अहिलेसम्म ठिकै हुनुहुन्छ होइन?
खानी तथा उद्योगले प्रत्यक्ष सयौँलाई र अप्रत्यक्ष हजारौँलाई रोजगारी दिएको थियो। आज सो उद्योगमा काम गर्ने ती कर्मचारी तथा मजदुर बेरोजगार भएका छन् या विदेशिनु परेको छ।
एकदम धेरै चहलपहल छ यहाँ, एकदम राम्रो थियो ढुङ्गा खानी। यो मार्बल खानी एकदम राम्रो थियो, यो एकदम राम्रो।
राम्रो थियो।
रोजगारी सोजगारी यसले सिर्जना गर्थ्यो कि हटाएको थियो?
रोजगारी त यो धेरै सिर्जना गर्थ्यो। पहिला कति कति मजदुर यहाँ काम गर्थ्यो, कतिजना ऊ थियो यहाँ होइन, जागिर पाइरहेको थियो।
जागिर त पाइरहेको थियो।
तपाईँलाई पनि थियो?
जागिर त एकदम राम्रो पाएको थियो।
यहाँ त धेरै मान्छे अल्पत्र भएको छ नि त यो बन्द हुँदाखेरि।
रोजगारमा समस्या भयो तपाईँको बुझाइमा?
रोजगारमा समस्या भयो,
तपाईँलाई पनि त्यही हो?
हजुर, अब यस्तो भएको, हामीले रोजगार पाएन।
रोजगार पाएन एकदम मजा।
पहिला पाउनु भएको थियो त?
पहिला पाएको थियो त्यहाँ।
के काम गर्नुहुन्थ्यो मार्बलमै?
हजुर, अनि त्यहाँबाट हामी
बेरोजगार भयो, बढ्या बढ्या छ।
बेरोजगार भयो। अनि हामी अनि त्यहाँबाट अनि कुल्ली काममा गयो। हजुर, हेर्नु।
जो सब जीवन धान्न गाह्रो भयो, सोच्नु नि पऱ्यो, अब बाँच्नु नि पऱ्यो मान्छे होइन जीवनमा अब।
हजुर हजुर सर।
एउटा कारखाना चलेकै ठिक थियो त्यसो भए।
हजुर।
हजुर।
आफ्नो पहाडमा खानी भरिएको छ, उन्नत प्रविधिहरू भित्रिएका छन्, काम नपाएर बसेका जनता छन्, जसबाट हामीले आफ्नो माटो र आफ्नो सिप प्रयोग गरी दैनिक आवश्यकता बमोजिमको मार्बल तथा थप वस्तुहरू निकाल्न सक्थ्यौँ, निकाल्दै आएका पनि थियौँ, जसबाट धेरैले रोजगारी पाएका थिए र पाउन सक्ने सम्भावना पनि छ। आज अर्बौँ रुपियाँ जुन मार्बल खरिदका लागि विदेशी नै गरेको छ, सो रकम केही मात्रामा रोकिने थियो, साथै भारत निर्यात गरेर केही रकम समेत नेपालले आर्जन गर्न सक्ने थियो। खानी तथा मार्बल उद्योग चलाउँदा यतिको फाइदा एकातिर छ भने अर्कोतिर वातावरणलाई प्रभाव मुक्त बनाउने मतले जितेको अवस्था छ। यहाँ हेर्नुपर्ने कुरा के छ भने खानी बन्द गराउन निस्केका व्यक्तिहरूको नागरिकता उपत्यका बाहिरको छ, तर जसले उत्खननबाट हुने प्रदूषण भोगिरहेका थिए ती गोदावरीवासी कारखाना चल्नुपर्ने मतमा आज पनि कायम छन्। अनिखेरि यत्रो वर्ष काम गर्नुभयो, रोगसोग लागेको छ कि छैन यस्तो खानीमा काम गर्दाखेरि?
अहिलेसम्म छैन सर।
भन्दाखेरि यो जति धुलोले लाग्छ भन्ने हल्ला गर्छन् त त्यो के हो त?
त्यो भनाइ मात्रै आफ्नो आफ्नो चाहिँ ज्यान गुण हो त्यो होइन। त्यो भनेको चाहिँ यो स्वास्थ्यको लागि आफ्नो ज्यानको गुण हो। नत्र हामी धुलोमुलो खाएर हिँडेको मान्छे हो। म कम्पनीमा फेस मास्क सबै दिन्थ्यो होइन। अब म 11 11 साले हो, धेरै भइसक्यो।
कति वर्ष हुनुभयो? 11 साल भने 71 वर्ष। ओके, अब भन्दाखेरि तपाईँको बुझाइमा यो वातावरणको कारणले होइन, अरू केही कारणले बन्द भयो भन्ने कुरा यो आवश्यक थियो भन्न खोज्नुभयो?
पोलिटिकल इस्युज यो आवश्यक होइन, आवश्यक थियो,
यो आवश्यक हो भन्ने, यो माइन चलाउन आवश्यक थियो या थिएन?
आवश्यक थियो। किनभने त्यो 600 जनाको रोजगारीको चाहिँ कि दोस्रो अल्टरनेट अर्को ग्यारेन्टी दिनुपर्थ्यो कि चाहिँ उहाँहरूलाई चाहिँ त्यसरी गर्नु हुँदैन। सुने सरकारकै इच्छा थियो कि यो बन्द गर्ने।
अब गोदावरीका यी बासिन्दाहरूको कुरालाई यहाँ छोडेर आजको कार्यक्रमबाट निस्किन चाहन्छौँ, तर अन्तमा फेरि पनि जनताको त्यो चाहनाबारे कुरा गर्न चाहन्छौँ जसको बुझाइ छ गोदावरी मार्बल सञ्चालन गर्दा नेपाल र नेपालीको हित हुन्छ। तर यो तबसम्म सम्भव हुँदैन जबसम्म कानुनमा भएको त्यो ऐन जसले स्थानीय जनताको रोजगार र देशको आम्दानीलाई भन्दा विश्वको वातावरणलाई जोगाउन महत्त्व दिएको छ। यदि आजको व्यवस्था आजको जनताको मतमा गएर खानी चलाउने सोच छ भने पहिला त्यो गणतान्त्रिक सरकारले बनाएको त्यो ऐन खारिज गरिनुपर्छ जसले न्यायालयलाई सुन खानी भए पनि बन्द गर्ने अनुमति प्रदान गर्दछ। तर त्यत्रो शक्ति लगाएर बनाएको त्यो कानुन खारेज गरेर विकासलाई सजिलो पार्ने कानुन लागू गराउन सक्छ त यो सरकारले? अब फेरि तपाईँहरूले आफ्नो बुझाइ राखिदिनुहुन्छ भन्ने आशा गर्दै आजको कार्यक्रमबाट बिदा मागे। नमस्कार, धन्यवाद।